रजस्वला अर्थात् मेन्सुरेसनका समयमा के गर्नुपर्छ र के गर्न हुँदैन भन्ने बारेमा गण्डकी प्रदेशका सांसद प्रभा कोइराला र सामाजिक अभियन्ता सुषमा पौडेलका विचार यहाँ प्रस्तुत गरिएको छ। उनीहरूले पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा रहेका सम्पूर्ण विद्यालयहरूलाई सेनेटरी प्याड युक्त विद्यालय घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो विचार व्यक्त गरेका हुन्। प्रस्तुत छ उनीहरूले मेन्सुरेन्सका समयमा अपनाउनु पर्ने सावधानीका बारेमा दिएका सुझाव यहाँ जस्ताको तस्तै।
कारणले गर्दाखेरि यो बेला भनेको असाध्यै गतिलो कुरा खान पर्ने, तातो पिरो खान पर्ने, अति अति राम्रोसँगले सफा र शुद्ध ठाउँमा बस्न पर्ने यी भन्ने कुराहरू छन्। यी सबै कुराहरूलाई विश्लेषण गर्दै जाँदाखेरि विगतमा व्यवस्थापन थिएन कहीँ पनि, लाज लाग्थ्यो, म मिन्स भएको छु भनेर भन्दाखेरि लाज लाग्थ्यो, जिब्रो काट्न मन लाग्थ्यो। त्यस कारणले गर्दाखेरि यी अवेरनेस खालका कार्यक्रमहरू हामीले धेरै कार्यक्रमहरू गर्दै आएका छौँ। महिला हिंसा सम्बन्धी पनि धेरै कार्यक्रम गर्दै आएका छौँ अनि समाजमा लैङ्गिक समानताका कुराहरू पनि हामीले गर्दै आएका छौँ। यी धेरै सबै कुराहरू गर्दै जाँदाखेरि महिलाहरूलाई बेस बनाएर यो कार्यक्रमहरू गर्दा रहेछौँ। मेरो बुझाइमा यो कार्यक्रम त अभिभावक सहित गर्न पर्ने रहेछ भन्ने मैले महसुस गरेँ यहीँ बस्दा बस्दै पनि के, किनभने आज छोरीहरूलाई बोलाएर अवेरनेस खालको कार्यक्रम हामीले गरेका छौँ, छोरीहरूलाई एक प्रकारको उत्साहित बनाएका छौँ। आज बिहानसम्म छोरी पूजा कोठामा नजाने छोरी भोलि बिहान पूजा कोठामा सट्ठै गइदियो भने त त्यो छोरीलाई त त्यो घरमा त यति धेरै कुटाइ, यति धेरै तनाव, अलग्गै बसेर लुकाएर, अझ भन्नुहुन्छ भने हाम्रो पालासम्ममा त घामको अनुहारै देख्न हुँदैन, पहिलो पहिलो पटक मेन्सुरेसन भएको नारीले घामको अनुहार देख्न हुँदैन भनेर भित्र भित्र लुकाएर राख्ने चलन पनि थियो। अनि त्यति बेला त्यो चलनलाई अलिकति प्रतिवाद गरेर अगाडि बढ्नुपर्छ, यस्तो खालको त कहाँ हुन्छ र। महिनावारी भनेको त एउटा महिलालाई हुने नियमित प्रक्रिया हो, यो नियमित प्रक्रियालाई कसैले पनि बङ्ग्याउन हुँदैन भन्ने ढङ्गले हामीले केही समाजमा अग्रगति लिनपर्छ, समाजलाई अलिकति अगाडि बढाउनु पर्छ, सानातिना कुराहरूले महिलाहरूलाई अल्झाएर राख्न हुँदैन भन्ने मानसिकता जसले तयार पार्न सक्यो त्यसैले एउटा अभियानको रूपमा अगाडि बढाउन सकेमा हामीहरूले यसलाई दुई थरी कुराबाट विश्लेषण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने एउटा यो मिनी सुत्केरी पनि भनेर भन्ने गरिन्छ, किनभने ढाड दुख्ने, अगाडि पेट दुख्ने, यो हैरान हुन्छ। हेर्नुहोस्, यति हैरान हुन्छ कि त्यो हामी आफैले, म आफैले यो मेन्सुरेसन सम्बन्धी अवेरनेस कार्यक्रम गरेका छौँ। यो अभिभावक सहित कार्यक्रम गर्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि नानीहरू अहिले जे जति ढङ्गले हामीले भनेका छौँ यो विषयहरूलाई तपाईँहरूले एकदमै एकदमै उत्तेजित बनेर व्यवहारमा नजानुहोला। आमा बुवाहरूलाई असाध्यै कन्भिन्स गराएर, घरको परिवारलाई आमालाई कन्भिन्स गराउने, मम्मीलाई कन्भिन्स गराएर जान सकियो भने धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि जे सिकेका छौँ त्यो सिकाइलाई एकदम फुटबल खेले चाहिँ ड्वाङ्ग गोल हानिहाल्ने ढङ्गले नजानुहोला। घर परिवारहरूलाई समेटेर कन्भिन्स गराएर यो त यस्तो रहेछ नि, वैज्ञानिक ढङ्गले नै यसलाई विश्लेषण गरेको रहेछ, यो वैज्ञानिक नियम रहेछ इन्सुरेन्स हुने कुरा, यो हामीले गरेको पाप होइन रहेछ भनेर असाध्यै सरल ढङ्गले, व्यावहारिक ढङ्गले आमा बुवाहरूसँग जानुहोला। किनभने समाज कस्तो।
हामीले यो अभियान थालनी गरिरहेका छौँ। महानगरपालिकालाई नै, पोखरा महानगरपालिकालाई नै पहिलो महानगरपालिका जहाँ सेनेटरी प्याड युक्त विद्यालयहरू छन्, त्यसका लागि हामी पहल गर्दैछौँ। तपाईँहरू सबैजना लागिदिनुहोला, महानगरपालिकालाई राम्रो बनाउने अभियानमा जागिदिनुहोला। भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् तपाईँ कुन वर्गको हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ कि धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ, बाआमाले के गर्नुहुन्छ, कुन विद्यालयमा पढ्नुहुन्छ, त्यो ठुलो कुरा होइन। तपाईँ भित्र के बन्ने लक्ष्य छ, तपाईँ भित्र कस्तो आत्मविश्वास छ, त्यो प्रभावको विषय हो। त्यही भएर आज म गर्व गरिरहेको छु, भोलिका राष्ट्रपति, भोलिका प्रधानमन्त्री, भोलिका समाजसेवी, भोलिका एकदमै यहाँ वडा अध्यक्ष, सांसद, शिक्षाविद जो पनि बन्न सक्नुहुन्छ तपाईँहरू। त्यस्ता व्यक्तित्वको अगाडि आज घोषणा गर्न पाउँदा म पनि एकदमै खुसी भएको छु। अब यो अभियान सुषमा पौडेलको पनि होइन, यो अभियान सामाजिक जागरणको पनि होइन, यो अभियान महानगरपालिका 16 को मात्रै होइन, यो अभियान जहाँ आज हामी यहाँ यो हलमा उपस्थित भएका छौँ, तपाईँ अनि हाम्रो साझा अभियान हो। यसलाई लागू गर्नका लागि तपाईँ हामी सबैजना लागौँ। ढुङ्गाको कापमा फोरेर पनि उम्रन्छ पिपल, बुझ्नुभयो नि? ढुङ्गाको कापमा फोरेर पनि उम्रन्छ पिपल भने चाहिँ तपाईँहरूसँग आत्मविश्वास छ भने जुन विद्यालयमा जुन वर्गका तपाईँ पिपल झैँ फुल्न सक्नुहुन्छ, पिपल झैँ एकदमै खडा हुन सक्नुहुन्छ। तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूको शैक्षिक उन्नयनको पनि शुभकामना छ। सबैजनालाई धन्यवाद छ। यो कार्यक्रम राख्न पाउँदा एकदमै गर्व अनुभूति भइरहेको छ। यति भन्दै म बिदा हुन्छु र यो कामलाई घोषणा मात्रै गर्ने होइन, सम्पूर्णलाई आजदेखिबाट व्यवहारमा उतार्नका लागि तपाईँहरू सबैजनालाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।